केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेप्से एआई नामक एप मार्फत ठगी गर्ने घटनाबारे सर्वसाधारणलाई सावधान रहन आग्रह गरेको छ। हाल सामाजिक सञ्जालमा उक्त एप डाउनलोड गर्न प्रेरित गरी सेयर बजारको विश्लेषण गरेर बढी नाफा कमाउन सकिने भ्रामक प्रचार भइरहेको भन्दै प्रहरीको साइबर शाखाले चेतावनी जारी गरेको हो। ब्युरोका अनुसार पीडितलाई उक्त एप डाउनलोड गराएपछि रिमोट सेसन खोली मोबाइलमा पहुँच प्राप्त गरिन्छ। त्यसको केही क्षणमै बैंक खातामा रहेको सम्पूर्ण रकम अन्यत्र स्थानान्तरण गरिन्छ। यस्तै पैसा चोरी भइसकेपछि मोबाइलमा रहेको सम्पूर्ण डाटा र एपहरू समेत मेटाइदिने गरिन्छ। हालैको एक घटनामा एक व्यक्तिले फेसबुकमा देखिएको विज्ञापनबाट उक्त एप डाउनलोड गरेपछि उनको मोबाइल स्क्रिन केही समय ब्ल्याक भएको र बैंक खाताबाट करिब 28,61,000 रुपियाँ चोरी भएको उजुरी परेको ब्युरोले जनाएको छ। सीआईबीले यस्ता घटनाबाट बच्न टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्ने, पासवर्ड समय समयमा परिवर्तन गर्ने, अपरिचित लिङ्क वा विज्ञापन मार्फत एप इन्स्टल नगर्ने, रिमोट एक्सेस कसैलाई नदिने तथा आधिकारिक स्रोतबाट मात्र एप डाउनलोड गर्ने सुझाव दिएको छ। प्रहरीले यस्ता घटना भए तुरन्त बैंक नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्न पनि आग्रह गरेको छ।